तिम्रो जागिर खाइदिनु पर्ने मैले,
हान मलाई छिटो।
जागिर खानुपर्ने मैले, खाइदिनु पर्ने तिम्रो। सीताकी छोरी छिटो ल्याऊ, पान ल्याऊ।
बेटीकी सीताकी छोरीलाई।
लु ल है, ल है, ल ल ल ल ल ल ल ल।
अझै पहिला राख्नु ल अगाडि। हो त्यसरी दाहिने खुट्टा चाहिँ अगाडि राख ल।
लाइसेन्स दिउँ भने होइन, त्यसले लाइसेन्स लैजान्छ, बिल बुक लिएर आइज भन्छ, अनि बिल बुक लगेपछि चाहिँ चिट काटिदिन्छ।
चिट काटिदिन्छ।
ल ल ल, ठ्याक्क ठुकठुक पनि गर्दैछ त।
अनि नयाँ
ए चिज रहेछ नि त। यो ट्राफिकले हाम्रो हेलमेट लगेर जाँदैछ। Hey everyone, a very warm good morning. अनि आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ सोमबारको दिन मैले चाहिँ आज क्याफेबाट छुट्टी लिएँ, किनभने आज चाहिँ हाम्रो परिवारमा एकदमै खुसीको दिन छ। किनभने हाम्रो मामाले बाहिर देशमा दुःख गर्दै अलिअलि जोड्नु भएको जग्गा है, अनि दुःख गरेर जोड्नु भएको घर चाहिँ आज फाइनली पुरा भएको छ है, पुरा रेडी भएको छ। अनि आज चाहिँ हाम्रो यो घरमा चाहिँ गृह प्रवेश छ है। सो हामीले चाहिँ आज गृह प्रवेश गर्दैछौँ है। अनि म चाहिँ हाम्रो मामा माइजूलाई यो भिडियोदेखि एकदमै धेरै धेरै बधाई दिन चाहन्छु। उहाँहरूले गर्नुभएको दुःख फाइनल्ली भगवान्ले देख्नुभएको छ है। सो उहाँहरूलाई धेरै धेरै बधाई छ।
अलिक बेसरी बखान्नु। चासम छेम्बेची।
खै नानीहरू कता गयो?
ए आइस खोइ बोला बोला अघि राजेश आएन
श्रेया, श्रेया आएको त यता आऊ।
ऊ त ऊ बाल्नु न पहिला।
र त उनी चुममा के
र त ऊको बालेर यता चुम्का जानु पर्दैन भनेको कि। आलु थियो यहाँनिर खोइ त हो, खोइले त आइज कान्छो लिएर आइज त।
छ त अनि त्यहाँ उसमा थियो त।
आलु पो राख्न बिर्सेछु।
तरकारी खानु ल्याउनु भएको
तरकारी खानु होइन नि। यता आऊ तिमीहरू अलिक यहाँ आऊ, यहाँ आऊ।
ल सुरु भयो है।
श्रेया के छ?
हजुर के छ?
ठिकै छ।
हजुर।
अब बोकेर माथि जाने हो।
स्याउ गाँक्सीहरू पनि ल्याउनु पर्थ्यो यिनीहरूको।
अब बोकेर माथि जाने हो, अनि पकाउने हो, अनि खाने हो।
बोकेर माथि जाने।
हो त्यो चाहिँ गाडिदिनु एक छेउमा गाडिदिनु, त्यो टपरासँगै राखिदिनु हो यहाँनिर आफ्नैमा, यता हाम्रोमा, अर्काकोमा हुँदैन।
यता यता कुनामा राख्नु,
अर्काको
यता कुनामा राख्नु।
अहिले खानालाई अर्का मान्छेहरूलाई चुम्काइदिए जस्तो हुन्छ कि, त्यसरी हुँदैन।
अच्छा,
लु अब उ गर्नु न, बत्ती बाल्नु न।
बत्ती बाल्नु।
कस्तो अचम्म, बत्ती बाल्नु त पहिला।
बाबालाई आउँदैन के हो? घर त तिन चारवटा बनाइसक्नु भयो, आउँदैन के हो बाबालाई?
हेर्नाले घर चाहिँ तिन चारवटा बनाइसक्नु थाहा छैन क्या भनेर राजाले।
बाबा फाइनल्ली हाम्रो घर त नि ओपनिङ भयो त हौ।
हजुर अँ त नि, अब भरेदेखि यहाँ तिमी र म सुत्ने हो।
खै सटर चाहिँ खोले
यो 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 यो
त्यो होइन
यो झाडु
ल बोको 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 गाइज।
हो, त्यो ऊ भयो गाग्रीको छेउमा।
गाग्रेको छेउमा उभो है।
नानीहरू यो खै खैदिन, यो हावाले जल्दै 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 जल्दैन कि
हो त, बत्ती बल्यो।
सलेतै सानो भयो,
सरे त सानो हुँदैन, जल्नु पऱ्यो।
लाटुन्छ है ऊ आलु चाहिँ।
ल गृह प्रवेश।
गरियो।
ल है गाइज, हामी आज घर सर्ने दिन। ल
ल
ल पहिला
एकजनाले यो बोक, एकजनाले त्यो बोक्नुपर्छ।
दुईजनाले यो एउटाले बोक।
आसनाले यो बोक, यो दुइटै बोक्नुपर्छ ल, सक्छ छैन।
हो, यो एउटाले बोको होइन, त्यसपछि त्यो एकजनाले बोक्ने।
दाहिने खुट्टा चाहिँ पहिला राख्नु ल अगाडि।
लु ल है, ल है, लु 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 लु, हिँडौँ हिँडौँ।
हो त्यसरी दाहिने खुट्टा चाहिँ अगाडि राख ल।
आमा आउनु।
ल ल ल
आमा आउनु है।
बजु आउनु है।
बोक्सी टङ्की निचे जन्म दिखाको मामा गर्ने होला।
यता हेर।
सत्र च्याकटी मटायामको बाहिर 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 चासुङ सेन बिटाएर म भित्र पार्न ल।
ल है, चासुङ छेनबेची।
हाम्रो परिवारमा त कोही पनि धामी छैन होला भनेको म त,
चासुङ सेन बिटाएर
धामी त छैन होला भनेको त बोजू त धामी पो निस्किनु भयो के हो?
सानो सानो भाग छ नि।
यही यो सलेको त कति छिटो सकिएको मम्मी।
सकियो।
सुकुल लिएर आइज न तल।
ल ल ल हाम्रो प्यारी बहिनीहरूलाई टिका लगाइदिनुहोस्।
कस्तो मलाई त टिका लगाउनु पनि आउँदैन है।
घर पहिलो खाउँ है दाजु।
टिकै टाँसिँदैन रहेछ क्या नानी।
बसौँ बसौँ।
बा तपाईँलाई नआएको कि मामा टिका लगाइदिनु?
होइन, मलाई आएको त आउनु त आएकै हो, तर नटाँसिँदो रहेछ।
एउटा कार्यक्रम नै हुन्छ। एउटा आउनु बस्दैन, एक रात सुत्ने, दुई रात सुत्छ, त्यहाँदेखि त्यति नै हो।
है खोइ खुट्टामा ढोक्छु नानीहरूको।
अब बहिनी आएपछि बाउ बडा
पैसा पायो। ए
हुन्छ।
ल म पनि ढोक्छु ल।
ढोक्नुपर्छ।
देवा ल यहाँ नमस्कार गर्नु।
आज अलिकति ऊ छ कि ल भाग्यमान।
यो टिका लगाइसकेपछि खुट्टामा ढोक्नु हुँदैन नि खास।
हुन्छ।
उता खोइ त मामाहरूलाई।
ल
लु
सबैलाई मामाहरूलाई सबैलाई यहाँ बस्नेहरूलाई
रसी लिएको छ।
भान्जा भान्जी सबलाई म नानीहरूलाई सबै खुट्टामा ढोक्नु
सबैलाई ढोक्नुपर्छ।
ल
मात्रै गर्नु हुँदो रहेछ।
मामा देवा सेवा
लियो सुब्बे पाप्पे होस् है, सुब्बे पाप्पे होस्।
अङ्कल
दाजु ल दाजु
मम्मी
हामी त
ल बस बस
भेना
ल ल। गुड।
म आशा र सेयरलाई पर्खिरहेको छु कहिले मलाई नमस्ते गर्नु आउँदो रहेछ भनेर।
ए खोइ त दादालाई गरेर
फेरि ल नमस्ते। बहिनीको चाहिँ खुट्टामा ढोक्नुपर्छ अब, तर म चाहिँ भ्याइनँ। ल उठा उठा उठा, म ढोक्छु। ल ल
लाइन आएछ है,
बज्यूलाई यता खोइ ढोक्नु पर्दैन बज्यूलाई।
लाइन आएछ।
बज्यूले अहिले कुट्नुहुन्छ नि, अनि बिर्सिँदै गएर के सबैलाई पो नमस्ते गर्नुपर्छ त। ए मम्मी आजदेखि यहाँ बस्नु सुरु भएको हो कि के हो खास?
हजुर माइती घरमा लु
के के ल्याउनु भएको छ?
आज डे हो।
ल ल ल ठाक ठाक ठुकठुक पनि गर्दैछ त, ठाक ठाक ठुकठुक पनि गर्दैछ त।
अनि
ए चिज रहेछ रहेछ नि त। ठाक ठाक ठुकठुक के गरेको भनेको त।
नयाँ आजको यो आमा उता सार्नु न तपाईँको।
छाती चाहिँ छलिदिन्थ्या, केही पनि हुँदैन बच्चाहरूलाई।
आज त निस्कियो।
बोजू के गर्नुभएको यो चाहिँ?
खुसी गरौँ न त।
यो चाहिँ नखानु है, ढल्नु भयो भने फेरि म जान्दिनँ है। म त यहाँ यो खाइरहेको छु चिसो।
हजुर।
बोजू बाँडी चुडी खाऊँ न त, बाँडी चुडी खाऊँ न त यो तपाईँहरूमा।
बाटोमा के छ यता?
ल
खाने नि।
अँ
प्लेट ल्याएन प्लेट।
यहाँ हालिदिनु।
अलिक खानु।
अह म खाँदिनँ बियर।
प्लेटहरू त्यहाँ थुप्रो। ए
अनि तपाईँ पनि यस्तो खानुहुन्छ को बज्यू?
आज सायद राम्रो अलिकति फेरि शामको चाहिँ उता छैन नि फेरि।
खै चलेन नउठ्यो के गर्नु र, खै खानु।
यस्तो त खानु हुँदैन है बज्यू।
त्यो 7 बजेदेखि
छैन।
तपाईँलाई हाल्नु पनि आएन ग्लासमा, होइन त?
के हो यो?
ग्लासमा पनि हाल्नु सिक्नुपर्छ क्या बज्यू। ग्लासमा तपाईँलाई हाल्नै आएन रहेछ यो।
हामी त
ए नपुग्दैन।
आमा छोराको त
वडा अपडेट मम्मी। ल हाम्रोमा चाहिँ खाना खाने टाइम भएको छ है। उहाँ हाम्रो अङ्कलहरू, आन्टीहरू, बाबाहरू पनि ल्याउँदै हुनुहुन्छ। मैले चाहिँ आज जुगाड लगाएर अब नयाँ घरमा डाइनिङ टेबल छैन, कलरको यसमा लगाएर। मम्मी दाल खोयो मलाई, यसरी आइडिया लगाइकन अब खानुपर्ने हुन्छ। धन्यवाद मम्मी। हाँस्दिनु न हौ, कस्तो हौ। बज्यू खाना खानुभएको? खाना खानुभएको? किन? ल त्यसो त मैले खाएँ ल।
भाइ तपाईँलाई भात पुऱ्याइदिन्छु न।
आजको छुट्टीको दिन चाहिँ हामी सबै काम सल्टाउने भनेर दाई भाइ चाहिँ हामी इटरी जाँदैछौँ। इटरी चाहिँ किन भन्दाखेरि मेरो भाइको लागि फोन किन्नको लागि।
फोन किन्नु आइफोन
आइफोन चाहिँ नभने न त, फोन भन्दैछु त म।
अनि भन्नु परेन आइफोन 11।
हामी चाहिँ फोन किन्नु जाँदैछौँ होइन। अब नयाँ नसके पनि सस्तो मस्तो सेकेन्ड ह्यान्ड भए पनि किनेर आउनुपर्नेछ। मेरो भाइलाई चाहिँ अस्ति यो भाइको बर्थडेको गिफ्ट हो क्या, दिदीले पठाइदिनु भएको छ पैसा होइन। तर हामी जानै भ्याएको थिएनौँ, तर अब आज चाहिँ हामी गएर किनेर आउने हो।
अनि म चाहिँ पार्टी खाने हो।
पार्टी अघि खानु भएन बिहान?
अँ, यो त अनि त्यो त घर पैसा खाएको, अब त बर्थडे खाने हो नि।
बर्थडे त अब त्यसै त्यस्तै हो। ओ ल आइज जाउँ। ओ पानी ल्याऊ, म्यानी ल्याऊ भनेको।
रिक्वेस्ट,
बेनिस त बुझ्दैन क्या उसले त।
रिक्वेस्ट गर्नु मलाई।
पानी ल्याऊ अनि म्यानी ल्याऊ, छिटो ल्याऊ।
ल्याउनुहोस्, ल्याउनुहोस्, टोन चेन्ज गर्नु।
तिम्रो जागिर खाइदिनु पर्ने मैले,
हान मलाई, हान मलाई छिटो।
जागिर खानुपर्ने मैले, खाइदिनु पर्ने तिम्रो। सीताकी छोरी छिटो ल्याऊ, पानी ल्याऊ।
बिर्सेकी सीतेकी छोरी।
र मेरो बहिनीले पानी ल्याइदियो। धन्यवाद। Hello hello sir, hello hello. सन्चै हुनुहुन्छ? पानी ल्याइदियो। लिनु आइस खाना क्या यता हेरिदिनु न त हौ। अनि
हामीलाई चाहिँ ननिकालिदिनु ल।
हजुर ननिकालिदिनु नै, ननिकालिदिनु तपाईँलाई कि निकालिदिनु भन्नुभएको? ए ल Afternoon sir.
Hello, good afternoon. Namaste.
नमस्ते ढोकिया।
Welcome to the Rajesh Vlogs.
भाइ पेट्रोल हालिदेऊ न छिटो, किन बसेको तिमी यहाँ?
कतिको? कतिको चाहिँ?
यहाँ 500को हालिदेऊ।
500को? 500को मात्रै? दाइले हालिदिनुहुन्छ।
ए तिमी होइन यहाँको? ए अनि सेम छौ त तिमी त नि।
यहाँको म्यानेजर हो क्या म।
ए म पो सेम रहेछु त यार, ब्याग त सेम छ त।
दाइको
म पो सेम रहेछु त ब्याग त अनि।
सेम सेम।
अन्त तपाईँको मेरो त एउटै छ त ब्याग त। 500को मात्र हो दाइ?
500 मात्र हाल्छ फिक्स गरेछ।
हुन्छ। ए फुल भयो त हौ।
झाप्प रोक्ने बित्तिकै ढ्याक्क 500 हुन्छ।
ल अब चाहिँ जानुपर्ने हुन्छ। यी दाइ लिनुहोस् त। ल हामी चाहिँ यो विश्वकर्मा मन्दिरमा छौँ। ल ढोक। ल हाम्रो यात्रा सफल रहोस्। हामी चाहिँ कहाँ जाँदैछौँ अरे भाइ?
हामी इटरी मनोज स्टोर भन्ने ठाउँमा फोन किन्नु स्टोरमा।
कसको लागि फोन किन्ने हो?
मेरो लागि आइफोन 11 बर्थडे गिफ्ट है मेरो आइफोन चाहिँ।
अनि कसले गिफ्ट दिएको?
हाम्रो प्यारो दिदीले, अस्मिता दिदीले,
अनि के भन्नु चाहन्छस् हाम्रो दिदीलाई?
दिदी भेनालाई thank you for phone.
Thank you for phone अरे। ल अनि खुसी छस् कि छैनस् हौ?
ओभर खुसी छु म।
ल ल ल
आइफोन 11 चलाउने अब यो रहर थियो, रहर पुरा हुन आँट्यो।
ल ल, अब बाटोमा धेरै अब भिडियो नगर्ने होइन, अब उतै पुगेर हामी भिडियो गर्छौँ, किनभने अहिले जे पनि हुनसक्छ। हामी इटरी चोक त आइपुग्यौँ। अब त्यो हाम्रो दाईको स्टोर कहाँ पो छ? पहिला त यता थियो जस्तो लागेको थियो, तँलाई थाहा छैन भाइ?
हेर्दैछु म।
कतै कता छ छन् चाहिँ। हामी चाहिँ सेकेन्ड ह्यान्ड आइफोन पाउने ठाउँको बजारमा आएको छौँ कि। यसले दुईवटा पसल घुमाइसक्यो मलाई, खै मन पराउँदैन यसले। खै कुन चाहिँ किन्ने भन्दा ठ्याक्कै भाइ
अनि म 11 प्रो किन्नु आँटेको।
त्यही किन्नु पर्ने तँलाई।
दामी हुन्छ क्या त, गेमिङमा पनि दामी हुन्छ, क्यामेरा पनि दामी हुन्छ।
ठ्याट त्यही तँलाई त्यही चाहिएको।
त्यही चाहिएको मलाई, 11 प्रो चाहिएको मलाई।
ल ल ल ल, ओ हामी त चोकमा पो आइपुग्यौँ त। ए चोकदेखि यता आइपुगिँदो रहेछ है यहाँदेखि।
यता हो नि त, यता
ए यो ट्राफिकले हाम्रो हेलमेट लगेर जाँदैछ यार। नो पार्किङमा पार्किङ गरिएछ कि ट्राफिकले हेलमेटै लगिदियो यार। लाइसेन्स र बिल बुक मागिरहेछ, अब त्यो लग्नुपर्ने हुन्छ। निकाल त भाइ, यो लाइसेन्स चाहिँ दिनुपर्छ कि बिल बुक चाहिँ देखाउनु हुँदैन क्या, नदेखाएसम्म, देखाइ नमागेसम्म चाहिँ बुक त।
पैसा खानु परेन सालेहरूलाई। सुन्दैन।
1000 रुपियाँ जाला जस्तो भयो त हौ। पक्रिँदैन देखाउँदैन। चिट काटिदिनु खोज्यो भने चाहिँ हेलमेट माया मारिदिनुपर्छ। अर्को नयाँ हेलमेट किनेर लग्ने हो। त्यो बाउको रहेछ,
बोकिराख्नु
यहाँले म आफै बोक्छु। बिल बुक माग्यो भने चाहिँ नि यता देखा न, बिल बुक माग्यो भने चाहिँ नदेखाउने कि लाइसेन्सले भयो भने हुन्छ होइन। ए होइन यार,
किन लाइसेन्स लग्यो भने
त्यसले लाइसेन्स लगो भने त बिल बुक लिएर आइज भन्छ फेरि।
छोडिदिउँ म हेलमेट त,
हो हो हो, यो देखा न मजाले, लाइसेन्स दिउँ भने होइन, त्यसले लाइसेन्स लैजान्छ, बिल बुक लिएर आइज भन्छ, अनि बिल बुक लगेपछि चाहिँ चिट काटिदिन्छ।
चिट काटिदिन्छ अनि 1000 रुपियाँ जान्छ।
अझै यहाँनिर के के छैन। हेलमेट माया मारिदिउँ ल,
माया मारिदिउँ, नयाँ किन्नुपर्छ अब।
लगिदियो यार। ठ्याट छोडिदिउँ होस्, माया मारिदिउँ अब हेलमेट सेलमेट।
ल हामीले हेलमेट चाहिँ माया मारिदिएको ल।
अब नयाँ हेलमेट किन्नुपर्ने हुन्छ। उफ ठ्याट, कोही तेरो आइफोन किन्ने बजेटबाट अब हेलमेट किन्ने पनि निकाल्नुपर्छ है
ल ल
भाइ। आएन त हौ तेरो बजेटले त, नि के हो तेरो बजेटले त आएन त हौ।
झन् मिलाइदिनुहुन्छ
अब ब्याक टु धरान ल।
अर्कोमा जानुपर्छ अब।
दिदी 30सम्म मिलाइदिनु न, युट्युबदेखि पैसा आउनु थालेपछि दिन्छु क्या 5000।
सबै डुलिदिउँ न,
ल दिदी,
झन् दाइले मिलाइदिनुहुन्छ भनेर आएको यहाँ। दिदीलाई कल गर्नु न
होइन 30सम्म आउँछ होला त हौ दिदी।
30सम्म आउँदैन। 64 GB हो भने चाहिँ तपाईँलाई म 29मै दिन्छु। 128मा त यो फोन मार्केटै छैन नि त।
33सम्म।
मनोज दाइले झन् मिलाइदिनुहुन्छ भनेर हामी टिकटकदेखि हेरी हेरी आउँछौँ जहिले।
एकदम मिलाएर हुन्छ नि, 35सम्म चाहिँ गर्नु सक्छु। सबै दिन्छु म तपाईँलाई, कभर पनि दिन्छु, क्यामेरा पनि दिन्छु, चार्जर पनि दिन्छु, 35मा।
मेरो दाइ धन्यवाद तपाईँलाई, हाम्रो दाइकोबाट मैले यहाँ आइफोन किनेको छु है।
साथीभाइलाई फेरि फेरि
ल मेरो दाइ फेरि पनि धन्यवाद तपाईँलाई। ल दिदीलाई पनि धन्यवाद।
ल फेरि फेरि साथीभाइलाई सजेस्ट गरिदिनु, आफ्नो भ्युअरबाट नै हेर्नु।
तपाईँलाई पनि धन्यवाद।
अब तपाईँको भिडियो तपाईँको भरे हेर्नु ल।
हामी सब्सक्राइब भइहाल्छ, म हेरिहाल्छु।
60 डबलको ब्याकै हुन्छ।
ल दाइ गयौँ दाइ फेरि पनि। ल दिदी बाई बाई।
Bye bye.
कहाँ गयो मेरो भाइ?
अँ भाइ 11 यसको अनि त्यसमा फेरि राउन्ड आउँछ यो।
अरे मेरो भाइ कहाँ गयो हौ? ल हामीले चाहिँ फोन किनिसकेको छौँ। मेरो भाइ पनि खुसी देखिन्छ त हौ। के छ खुसी छ? पक एकछिन भिडियो बनाउँदै रोड काट्यो भने अहिले फेरि हामीलाई रोड बनाइदिन्छ फेरि गाडीले।
ह्याप्पी
ल देखाइदिएको अरे। ल ठिक छ ठिक छ। ल अब चाहिँ हाम्रो हेलमेट लगिदिएको छ, अब हेलमेट माग्नुपर्ने हुन्छ है। कहाँ हुनुहुन्छ त्यो पुलिस दाइ, ट्राफिक दाइ? ऊ पर हुनुहुँदो रहेछ, ऊ त्यहाँ हुनुहुन्छ। ऊ हामी कहाँदेखि रोड काट्दैछौँ, यहीँ हो काट्ने ठाउँ। अब के भनेर माग्नु होला नि? अजिङ्गरको मुखबाट हामीले हाम्रो हेलमेट लिएर आइसकेको छौँ होइन। रिक्वेस्ट गर्दा गर्दा दियो यार, धन्न दिनु चाहिँ दियो। 2000 झन्डै चुना लागिहालेको फेरि। हट, गल्ती त हाम्रै थियो कि थिनु चाहिँ, तर पनि अब एकैछिन मात्रै निस्केको थियौँ हामी, पुरा हेलमेटै गायब हानिदिएर हौ।
ट्राफिक चाहिँ राम्रो परेन। हेलमेट गाई,
खुसी छस् भाइ?
I am very happy.
A Phone पनि किनिहालिस् नयाँ होइन, खुसी भइहाल्छस् नि त।
नयाँ होइन, सेकेन्ड ह्यान्ड हौ।
ल ठिकै छ ठिकै छ। अब दुइटै काम बनाऊ, हेलमेट पनि पाइयो, मोबाइल पनि किनियो होइन। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ।
धरान
अब तरहरा विराटनगर साइड आइसकेपछि हामीले उखुको जुस त ट्राई नगर्ने कुरै हुँदैन होइन। सो अब चाहिँ हामी रिफ्रेसिङ खालको उखुको जुस खान्छौँ अनि मात्र यहाँदेखि धरान जान्छौँ है। अङ्कल हामीलाई पनि दुईवटा बनाइदिनुहोस् ल, दुईवटा। यत्रो सकिसक्यो त अब। यो बिरेनुन पनि हाल्नुहुन्छ नि होइन? ल त्यो पनि हालिदिनु ल चट्ट मिलाएर। दामी यो बिरेनुन हालेर चट्ट दामी रिफ्रेस हुने गरी बनाइदिनुहोस् ल।
चट्ट पारेर हालिदिनु होइन।
एकदम
कति सालदेखि यहाँ हुनुहुन्छ अङ्कल तपाईँ?
धेरै छैन, भएको छैन, 1-1.5 वर्ष हुँदैछ हौ।
1-1.5 वर्ष?
बडा हात्ती अस्ति यहीँ निस्केको होइन?
त
भान्जी छैन त,
अनि दोकानलाई के गरेन
भाइहरूलाई एउटा मात्रै बनाइदिनु, दुइटा।
अङ्कल?
दुइटा बनाउनु न अब।
ल ल, के अरे
दोकानलाई के गरेन हात्तीले?
हात्ती आयो भने यो पलाइन्छ नि मिसिदिन्छ सबै।
एउटा मात्र आयो कि बथान नै आयो?
5-6वटा आएको थियो अस्ति नि, अस्ति भर्खरै आयो।
ए
आयो भने त पल्टाइन्छ पुरै।
दिनमा कति कमाउनुहुन्छ हौ अङ्कल? कति कमाउनुहुन्छ दिनमा?
के कमाउने अहिले त उखु नै अहिले महँगो न महँगो छ, उखु पाइँदैन।
500 गिलास अरे, अनि टन्नै हुन्छ होला त।
1300 ल्याउने उखुमा 2000 तिर्नुपर्छ अहिले।
बर्खा लाग्यो नि त,
छैन उखु फेरि राम्रो उखु पाउँदैन क्या, गुलियो खालको हुँदैन। गुलियो हुँदा पो अलिक यताउति हुन्छ, किन भाइहरू
यसलाई घोल्नुपर्छ होला कि पर्दैन?
पर्दैन, केही पर्दैन पर्दैन।
ल ट्राई गरिदिनु ल, आइज।
नुन सुन सबै सबै कुराहरू छ।
चियर्स।
अलिक गुलियो कम कम छ क्या अहिले, नयाँ नयाँ उखु छ कि
खल्लो हुन्छ बर्खा।
हो रहेछ, अलिक
कहाँको उखु यो? पानबारा?
झापा पानबारामा छैन नि अहिले,
बवाल छ, हल्का अम्लियो चाहिँ भएको रहेछ कि।
पानबारामा उखु नै सिक्यो जस्तो पाएको
मूलघाटो सस्तो पर्छ होइन र उखु?
मूलघाटमा अहिले उखु नै छैन, सिद्धियो त सबै त्यो पहिलो उखु छ। अब के कहाँ
झापाभन्दा त त्यता सस्तो पर्छ नि।
अलिक सस्तो झापा भन्दा त्यता सस्तो पर उखु नै छैन।
अमिलो अमिलो गुलियो गुलियो दामी भयो, लेमोनेड जस्तो भयो यार यो त। दामी दामी भयो अङ्कल।